सृजनशील बन्नुहोस्। जय मसीह। आज आइतबार जुन ३ तारिक जेठ २० गते। आजको वचनको खण्ड रहेको छ मर्कूस २ः४ पद, जसमा लेखिएको छ, तिनीहरूले माथिको छाना खोले। मरियम एन्जेलब्रिटले सधैँ बालबालिकाहरूका पुस्तकमा प्रयोग गरिने चित्रहरू कोरेर सिकाउन चाहन्थिन्, तर विद्यालयका मार्गदर्शन सल्लाहकारहरूले तिनलाई यसो भने, तिमीले त्यो काम गर्न सक्दिनौ, व्यावहारिक बन, पढेर डिग्री हासिल गर र पढाउने काम गर। मरियमले एक कला पसलमा काम गर्न सुरु गरिन्। त्यो पेसाको बारेमा सबै कुरा सिकिन् अनि ती कलाकारहरूसँग परिचय गरिन् जसले उनीहरूले चाहेको पेसा अपनाएर जीविकोपार्जन गर्दथे। आफ्नो आमाबुवाको समर्थनले साहस पाएर तिनले आफैलाई भनिन्, तिमी कलाकार बन्न सक्छ्यौ। यदि तिमीले यो कुरा कल्पना गर्न सक्छ्यौ भने तिमीले यो प्राप्त गर्न सक्छ्यौ। परम्परागत सफलताको मार्गका बाधाहरूद्वारा रोकिन इन्कार गरेर एन्जेलब्रिट एक राष्ट्रिय स्तरमै मान्यता प्राप्त कलाकार बनिन् र आफ्नै पत्रिका पनि सुरुवात गरिन्। फ्रान्सेली लेखक प्राउस्टले भनेका छन्, खोजेको वास्तविक यात्रा नयाँ परिदृश्य खोजी गर्नुमा होइन, तर हेर्नका लागि नयाँ आँखाहरू हुनुमा छ। सीमित सोचबाट बाहिर रहेर सोच्न सिक्नुहोस् अनि याद राख्नुहोस्, प्रेरणा पसिनासँगै आउँछ। समस्याहरू आउनेछन् भन्ने आशा गर्नुहोस् र तिनीहरूलाई तपाईको संकल्प कमजोर पार्न नदिनुहोस्। पक्षाघात भएको आफ्नो मित्रलाई भिडको कारण येशू कहाँ कमजोर पार्न नदिनुहोस्। पक्षाघात भएको आफ्नो मित्रलाई भिडको कारण येशू कहाँ पुर्याउन नसकेका चारजना पुरुषहरूले तिनीहरूले माथिको छाना खोले र उघारिएका ठाउँबाट पक्षघातीलाई त्यो सुतेको खाट समेत तल ओर्लाइदिए। येशूले काम गर्ने विश्वास देख्नुभयो र त्यो मानिसलाई निको पारेर त्यसलाई इनाम दिनुभयो। आफ्नो प्रार्थनालाई हिँड्ने खुट्टा दिनुहुन्छ र दृढ भएर लागि पर्नुहुन्छ भने तपाईँले प्राय कुनै पनि समस्यामा समाधान पाउनुहुनेछ। रिबेका बार्लो जर्डन भन्छन्, साँचो सृजनशीलता प्रेरणाको चरणमा बन्द हुँदैन। इच्छा गर्ने धेरैजना कोसिस गरेर असफल भएका छन्, किनभने तिनीहरूले बाधाहरूमाथि विजय बन्न असफल भए। साँचो कलाकारले पूर्ण चित्रलाई विश्वासद्वारा देख्दछ। हामी सबै कलाकारहरू हौँ र परमेश्वरले हाम्रो निम्ति काम राखिदिनु भएको छ। उहाँले हामीलाई हाम्रो श्रमको फल उपभोग गर्न प्रोत्साहन दिनुहुन्छ। तर साँचो आशिष हामीले विजय पाएका छौँ भन्ने कुरा जानेर मात्रै आउँदैन। यो त सृजनशीलता परमेश्वरबाट आउँछ भन्ने कुरा बुझेर परमेश्वरलाई महिमा दिँदा मात्र आउँछ। आमेन। परमेश्वरले आजको दिन तपाईहरूलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।